हेर्नु त ल, आमामा यो माथिको त झन् देखेकै थिएन क्या। हेलो नमस्ते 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 सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हजुरहरूकै अमित कुमार श्रेष्ठ एकेएस भ्लग है। आज चाहिँ साथी
Yo, what's up, what's up?
अनि बुढी अर्को साथी चाहिँ आउँदैछ है। हामी चाहिँ अब लौके झरना जान लागेको है। अब के कस्तो हुन्छ हामी सिधै बाटोमा भेटौँ ल। हाम्रो मालिक पनि आइपुग्यो, दादा नै आइपुग्यो, यी म्याडम। अब चाहिँ लाग्यौँ ल बाटोमा, ट्याक्क बाटो बाटोमा भेट्दै गफ गर्दै जाउँ ल। दादा जाउँ ल, let's go. पख न के को टिट गरे हो। ल हामी पनि लाग्यौँ है। भर्खर भर्खर अलिअलि साथीले चाहिँ भर्खर भर्खर बाइक किने हो, त्यही भएर चाहिँ अलिक अप्ठ्यारो भयो होला है। हामी चाहिँ निस्क्यौँ टक्क लाएर, अब घुमघाम गरौँ है। पछाडि पछाडि साथी, अगाडि अगाडि म होइन। मेरो एउटा मोबाइल पनि तिम्रो ब्यागमा हालेको छ है। ल अब लौके झरना लागौँ साथीभाइ होइन। धेरै भएको थियो टाइम स्पेन्ड नभएको, त्यही भएर यसो लागौँ भनेर पनि भ्लग पनि हुन्छ मिठो होइन, घुमघाम पनि हुन्छ। कडा देखेछ त दादा।
दाइहरूलाई चाहिँ अगाडि लाउनु न।
अँ अगाडि लाउने नलगाउने भने होइन। एटिएममा पैसा झिक्नु पर्यो नि पैसा, म बारिस गर्दु पैसा कि भने जस्तो टक्क लाएर होइन। चलिरहेछ ठिक छ साथीभाइ, साथीभाइ रमाइलो तरिकाले। दादाको आज जोडे दादा दामी सुइटेबल गरेको छ यार। ल साथीले माइक जोडिस् भन्छ, माइक नजोडिकन हुन्छ त हजुर कि कसो? माइक जोडेन हुन्छ नि खट्टम भयो बर्बाद भयो बिल्ला भयो भने जस्तो हुन्छ नि त अनि कि कसो होइन? ठिक त भने नि मैले कि कसो हजुर? फर्स्ट टाइम हो हाम्रो पनि लौके झरना। हामी जाँदाखेरि चाहिँ झोर हुँदै जाने हो, नुवाकोटको लौके झरना हो होइन।
पानी चाहिँ नपरोस् है।
ठ्याक्कै त्यतातिर हो, पानी चाहिँ नपरे राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो। हुन त पानी पऱ्यो नि खासै इफेक्ट त पानी होइन होइन, त्यो पनि रमणीय देख्छ भन्ने कुरो हो। के छ र आफ्नै त हो नि भने जस्तो होइन र कि होइन? हामी चाहिँ ठ्याक्कै 11 बजे हिँडेका छौँ यताबाट है। टाइममै खाना खाएर निस्क्यौँ। निस्किन चाहिँ पुग्दा अब गुगल आन्टीले भनेको हिसाबले त 1-1.5 घन्टा लाग्छ, 1-1.5 घन्टा 2 घन्टा लाग्छ भनेको छ है। ठ्याक्कै अब कति चाहिँ लाग्छ मलाई पनि थाहा छैन, किनभने योभन्दा उपरान्त अगाडि म पनि पुगेको छैन क्या। गएपछि नै थाहा हुन्छ हजुर बाटोमा के कस्तो हुन्छ, म भन्दै देखाउँदै जान्छु नि होइन र। यो अब पुरानै बाटो हो हाम्रो यो चाहिँ है। के गर्नु त हजुर, के हो रेकर्डै भएको छैन क्या हो, टेन्सन लाग्यो त। लक त गऱ्यो, ए भइरहेको रहेछ। ए मलाई साइको हानिदिरहेको रहेछ, के गर्नु त, नजान्नु पनि बेकार छ हजुर होइन। अब फर्स्ट अफ अल गएर पेट्रोल हाल्नु छ, मेन कुरो पेट्रोल हालौँ। साथी चाहिँ अगाडि, म पछाडि पछाडि। पछाडि बस्ने चाहिँ हाम्रो विशाल पासा भयो, अनि अगाडि बस्ने चाहिँ हाम्रो प्रकाश दादा भयो है। ए दिन्छ त लुक्स त केटोले, के हो डर लाग्यो my lord भने जस्तो होइन, के छ र आफ्नै त हो नि भने जस्तो। खासगरी के हो भन्दा चाहिँ हामी डेली भ्लग तपाईँहरूलाई मैले हाले पनि छैन क्या रियलमा चाहिँ। अब कति तपाईँहरूलाई एउटै कुरा मात्रै सो गरिरहनु भनेर मेरो धारणा। ओ दामी खतरा कार देख्यो त, बाफरे के हो खतरा राइड देख्यो त यार। हो गन्तव्यतिर तातेर लागिन्छ है, तातेर लागिन्छ।
ल हामी चाहिँ अहिले तपाईँको ग्रान्डे आइपुग्यो। यहाँबाट चाहिँ अब रमाइमनमा माइलो मोटर चलाउँदै भने जसरी हिँड्नुपर्छ ट्याक्क पारामा। कहाँबाट आएको? काला आएको हो क्या हो? आमा के हो दादा, ट्याक्क गरेर आउँछ त।
सिनै राम्रो आएको छैन भने के
सिन राम्रो आएको छैन भन्छ त मेरो बेबे।
अँ
ओहो यहाँबाट दादा खिच्नु न। आमा बाफ्रे नसकिने छ, गाह्रो छ हजुर, गाह्रो छ।
यही गाह्रो छ।
उभो
सिनहरू आउँदैछ
भेडा रेसिडेन्सी रे।
भेडाहरू अरे।
होइन होइन हजुर होइन, गाह्रो छ। ल हामी लगभग अब टोखाको नेवार बस्तीतिर आइपुग्यो है। पहिला तपाईँको यो ठाउँ पनि यता पनि तपाईँको बस्ने ठाउँ छ, तपाईँहरू यो ठाउँ पनि आउनुभयो भने चाहिँ दामी छ है। फेरि शनिबारको दिन हो नि त, त्यही भएर आज यो बाटो जान दिन्छ कि दिँदैन? 1 बजेदेखि त जान पाउने हो जान चाहिँ है, तर अब त्यसले दिन्छ कि दिँदैन भन्ने कुरा हो। 1 बजेसम्म टाइम पाउँछ कि पाउँदैन भन्ने कुरा हो है। होइन हाम्रो यो पोखरी यहाँ नि माछै माछा छ है, बब्बाल बल ठुल्ठुलो दामी, हेर्दा नि इन्ट्रेस्टिङ टाइपको क्या तपाईँको। ल ढ्यान टोखा नगरपालिका सुरु भयो, टोखाको बस्ती सुरु भयो। ठुल्ठुलो ट्रक चाहिँ छिराउनु पाउँदैन यहाँ, सानो सानो त फेरि मजाको पाउँछ नि। यहाँ पनि तपाईँको शनिबार शनिबार 1 बजीदेखि मेला लाग्छ भन्थ्यो है, तर मलाई ठ्याक्कै यो ठाउँ चाहिँ थाहा भएन कता हो भनेर होइन, तर ठाउँ चाहिँ यतै हो। आइपुग्यो आइपुग्यो टोखा आइपुग्यो त दादा। प्रकाशलाई चलाउनु गाह्रो भएर कस्तो अनकन्सियस भए जस्तो भइरहेको छ उसलाई। ऊ फेरि राइडमा अलिक टाढा निस्केको छैन क्या साथी, होइन त्यही भएर चाहिँ हो अलिकति अप्ठ्यारो लाग्यो। नभए त किन अप्ठ्यारो लाग्थ्यो र उसलाई पनि, चलाइरहेको बानी भइसकेपछि। अब हेर न त्यहाँ स्कुटर यसरी राखिदिन्छ है दादा, ए दादा मात्रै छ, समस्या त्यही त हो नि। हामी पनि यहीँ बस्दिने हो, के गर्नु त हजुर, हामी पनि त हिँड्नु पऱ्यो कि परेन? हजुरहरू नेगेटिभ नसोच्नुहोस् है, हाम्रो यो काठमाडौँ भएको नेवार बस्तीहरूमा चाहिँ अलिकति कस्तो चित्त दुखाइ टाइपको छ क्या, अलि मै हुँ भन्ने खालको हुँदैन। मैले कसैलाई कसैको विपरीत कसैको विरुद्ध बोलेको त होइन होइन, त्यही पनि त्यस्तो खालको एक्टिभिटीहरू देखाइदिनुहुन्छ क्या, त्यो कारणले गर्दा चाहिँ अलिकति चित्त दुखाइ हुन्छ क्या, त्यस्तो चाहिँ नगरिदिनु होला है। किनभने हजुरहरूको मात्रै ठाउँ होइन, नेपाल भनेपछि हामी सबैको ठाउँ हो होइन। हो तपाईँको जन्मथलो, तपाईँको पुस्ताको थलो हो, म मान्छु। ल बालेन दाइले यहाँ पनि धारा लिएर आइदियो क्या हाम्रो हो, सबै कुरा तेरो बालेनले नि गर्छ भन्नु होला होइन, मतलब नगरपालिकाले भन्नु खोजे। अब नगरपालिका भनेपछि कस्तो राम्रो पोस्टर, हाम्रो मालिकहरू आउँदैछन्। यो पनि पोखरी हेर्न कति मजाको छ ल, छैन त। ओहो डुङ्गा पनि राखेको रहेछ नि त यहाँ। हाम्रो दादाहरू कहाँ आइपुग्यो? बल्ल आइपुग्यो।
तपाईँले एकपल्ट यतातिर के हाँसको खोइला खुवाउनु ल्या हो?
छैन त्यो त किर्तिपुर हो म्याडम।
ए त्यो त कृतिपुर पो गएको भयो होइन?
हामी ठ्याक्क नेवार बस्ती अब कट्यौँ।
आउनु त आएछौँ एकपल्ट हामी यता।
झोर जाँदाखेरि आएको म्याडम। हाम्रो म्याडमलाई मैले भनेँ त, मेरो बुढीको समस्या यही छ क्या, यो भनेन जिन्दगीभर यसलाई कहिले पनि कुनै ठाउँ गएको कुनै पनि याद हुँदैन कि ए आएको थियौँ गएको थियौँ हो र आएको थियो र टाइपको के, म आइसकेँ ठिम्याउने खालको त कुरै हुँदैन क्या उसको चाहिँ। फेरि हुन नै यस्तो हो, अब भर्खर भर्खर त 3 वर्ष भयो ऊ यतातिर अलिअलि भिज्न थालेको होइन। अब म पो यहीँ जन्म्या यहीँ हुर्क्या, सबै कुरा आन्द्रा भुँडी थाहा छ त, बुढीको लागि त्यस्तो भयो। फेरि मेरो बुढी यस्तो छ नि त, बुढी धनकुट्टाको आफू पऱ्यो यतैको अब होइन। साथीले नि म उसले नि बबाल चलाउँछ राइड, नचलाउनु त होइन होइन, दामी चलाउँछ राइड त मन पर्। जाउँ दादा जाउँ आनन्दले होइन त। यो बाटो पनि बवाल भएको छ यार, यो बाटो पनि तपाईँको नचित्ताएको दामी क्या। हुन त अब बा माथि माथि त पुरै तास्दिएछ यार। ओहो तपाईँहरूले देख्नुभयो कि भएन है, बवाल तास्दिएको छ यार माथि माथि पनि तपाईँको डरै लाग्दो तरिकाले क्या। है यो ठाउँ पनि मेमोरेबल छ। पछाडि बुढी छ तर भन्दिनँ म, होइन बुढी छ पछाडि, टेन्सन लाग्दो हुन्छ फेरि। मारेलु मारेलु दादा होइन, धेरै भयो हौ तपाईँको। माइन्ड रिफ्रेस पनि हुन्छ होइन। समटाइम तपाईँ यसरी घुम्न निस्किँदाखेरि आनन्द पनि आउँछ, किनभने every time work, every time work, every time work भन्ने कुरा हुन्छ होइन। एभ्री टाइम वर्कले पनि लास्ट ल्याङ लाग्छ क्या तपाईँको। बाहिर बेसी खालको नेचर त छैन हाम्रो होइन, त्यही पनि अब जुन टाइममा आफू फ्री हुन्छ त्यही टाइममा यसो डुल्न निस्किँदाखेरि इन्जोय पनि अलिक मजा नै आउँछ। जस मैले हजुरहरूलाई भने जस्तै हरेक मैले हाल्ने भिडियो हजुरहरूलाई हरेक टाइममा चाहिँ अब राम्रो दिन नसके पनि मैले हजुरहरूलाई हप्ताको एउटा चाहिँ भिडियो बवाल मजाको दिन्छु भनेर भनेको थिएँ होइन। ए दिलको छोलिया भाइ, दिलको छोलिया, छुया तुमने मेरे दिलको आग लगा दी रे भने जस्तो भयो नि त यो त है। आमामा। यो बाटोहरू चाहिँ अलि डरलाग्दो छ है। तपाईँको अस्ति नै एक्सिडेन्ट भएको बाटो यही हो नि, हजुरहरूलाई थाहा छ कि थाहा छैन? यहाँनिर कतिवटा बाइकहरू एक्सिडेन्ट भएको थियो नि लगातार, हजुरको यही बाटो हो क्या एक्सिडेन्ट भएको बाटो चाहिँ। फेरि फुलबारीको फुलै राम्रो जिन्दगीको झिङ्गलाला भने जस्तो। म चाहिँ फेरि टर्निङमा हर्न बजाउँछु है, हर्न बजाउन निषेधित क्षेत्र छ हाम्रो काठमाडौँ चाहिँ, त्यही पनि म बजाउँछु किनभने डर लाग्छ मुलाई, मुलाई डर लाग्छ जुर मुलाई। यतातिर पनि है जग्गाको भाउ पनि छुइ नसकिनु भयो होला के है, जहाँ पनि महँगी महँगी मात्रै छ। अब बाउबाजेले किन्यो भने किन्यो, नभए त हाम्रो पालामा त आएर किन्न चाहिँ गाह्रै छ है, नसकिनु टाइपको क्या। अब महँगो पनि त त्यस्तै भयो, हरेक कुरा खानेकुरा मात्रै होइन, हरेक कुरा त्यस्तै महँगी बढेको छ है, गाह्रो चाहिँ त्यही छ क्या भन्ने नि।
ऊ माथि नेपालको झन्डा रहेछ।
बस कहाँ नेपालको झन्डा रहेछ नि त त्यहाँ माथि पनि, पार्क होला, पार्क पनि हुनसक्छ होइन चाहिँ भन्दिनँ।
पार्क होला क्या त्यो त।
दामी दामी ठाउँहरू छ मजा मजाको। मेरो दादा पनि जे होस् क्या खुसी लाग्छ क्या, जे होस् साथीले पनि साधन लियो होइन, अब त्यो छुट्टै प्राउड फिल हुन्छ है। अब अरूहरूलाई चाहिँ कस्तो हुन्छ, हामी चाहिँ फेरि यस्तो खालको नेचर छ कि साथीको खुसी नै हाम्रो खुसी, साथीको प्रगति नै आफ्नो प्रगति जस्तो खालको भाइब आउँछ है हामीलाई चाहिँ। किनभने जिन्दगीमा साथी भन्ने कुराले पनि धेरै म्याटर गर्छ क्या तपाईँको साथीको कुराले पनि धेरै, किनभने जीवन साथी त छँदैछ, त्यही पनि साथी भन्ने कुराले पनि तपाईँको होला बेबे भने जस्तो टाइपको गरिदिन्छ क्या। प्रकाश झुक्किन्छ यताबाट। ए त्यो बाटो पनि सुमो कुद्न थालेछ है, अब ल्याङ हुन्छ सुमो कुद्न थालेपछि। सुमो कुद्न थालेपछि चाहिँ तपाईँको गाह्रो हुन्छ। सुमो अलि मन पर्दैन है मलाई चाहिँ, अलिक पेलेर हिँड्न खोज्छ क्या सुमोहरू चाहिँ तपाईँको। अनि त्यो कुराले गर्दा चाहिँ अलि ल्याङ लाग्दो लाग्छ क्या मलाई सुमो चाहिँ। के भयो साथी आएन त? तर उसलाई अब भर्खर भर्खर बाइक परेको छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हो होला अलिकति साइको लागेको। मलाई त त्यस्तो साइको मान्नुपर्ने खालको चाहिँ छैन। हामी लगभग लगभग झोर पनि आइपुग्नु लाग्यो है, झोर आइपुग्नु लाग्यौँ झोर। अनि हजुरहरूलाई कस्तो लाग्छ है, मलाई चाहिँ एउटा कुरा अलि अचम्म लाग्छ, झोर किन राख्यो भनेर क्या। ल गैरी गाउँ त यहाँ पनि रहेछ बासा, गैरी गाउँ त यहाँ पनि रहेछ, खोइ त्यो। ल मेरो साथी त हरा हरा गऱ्यो। गैरी गाउँ त यहाँ पनि रहेछ त, गैरी गाउँ भन्दो रहेछ यसलाई पनि। मार डल है मार डल। कस्तो दामी देखेको प्रकाश है दादा।
के हाम्रैबाट स्मेल आइरह क्या हो?
के भन्छ बाइकबाट?
मनी ओर्ली।
होइन अघि उता गाडीको। ओए हेर्नु न ल, सक्छ त कसैले? आहा, योभन्दा के चाहियो त? हेर्नु त ल, बास मालिकहरू यहाँ हुनुहुन्छ। उए आज दुईवटा काम एकैचोटि हुने भयो। अब भ्लग पनि बवाले हुने भयो, साथीहरूसँग नि दामी टाइम स्पेन्ड हुनु। यत्तिको मात्रै यस्तो इन्जोय आउनु थाल्छिको। हेर्नु न ल, मैले बारम्बार भनेको छु, इन्द्रलाई फोन पनि गरे हो है। आज चाहिँ पानी पऱ्यो भने मालाको पी माथि नै जान्छु है। फेरि म माथि जान्छु भने त्यस्तो माथि जान्छु भने होइन, रकेटमा चाहिँ माथि गएर डिस्कसनै हुन्छ। यस्तो तरिकाले सोच्दैन। अब कहाँ हो त, किनिदिउँ कि क्या हो जग्गाहरू भने हानिदिउँ।
तर यहाँ सस्तै होला यार, 40-50 जति होला नि होइन?
मेरो साथीले सस्तो रे 40-50 सक्छ त कसैले?
सक्दैन नि फेरि, 40-50 होला खासै।
कति रे दादा? सस्तै होला है।
खासै धेरै त छैन।
ओहो
लाख कि करोड? लाख आनाको 40-50 होला म्याक्समा हो।
सस्तो दादा,
होइन, हाम्रोतिर हेरी भन्दा यता सस्तो हो भन्नु खोजेँ।
मूलपानी हेरी चाहिँ सस्तो भन्नु खोज्छ दादाले, तर
होइन, मूलपानी होइन, मेन हाम्रो हामी बस्ने सिटी एरिया यहाँ।
अब त्यहाँ हेरी त दादा लास्टै हो नि यहाँ त।
तँलाई पनि सस्तो लाग्यो नि अहिले त।
अब त्यस्तै हिसाबले सस्तो लाग्यो। झोर चाहिँ ठ्याक्कै उयो माथि है। अब यो टर्निङ पुग्नु बित्तिकै हामी झोर आयो उयो। ल माथिको उ त्यहाँ एउटा फ्ल्याग पनि पासा दामी रहेछ नि। भाउजूले उ त साइडमा दामी छ।
त्यो
एटिएम अघि के भयो भन्न, म आफैले बिगारिदिएर आयो क्या एटिएम। रिस उठ्तिर भने तेरोमा हालेको त मा के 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 भन्नु थाल्यो ला भनेर ला निकालिदिएको, त्यो भित्रको त्यो मिसिन रिड गर्ने नै बिगारिदिएर। सरी ल नबिल ब्याङ्क है, कसैको पैसै निस्केन, मैले चाहिँ अर्कोबाट निकालेँ, बाल छैन। अनि सर्भिसमा है नेपालको नम्बर 1 ब्याङ्क भन्छ है तपाईँको नबिल ब्याङ्क, तँलाई चाहिँ मलाई पत्तुर लाग्छ। अब लाग्यौँ भने यहाँ सानोतिनो रेस्ट गरियो, रेस्ट त गर्नु पऱ्यो नि। त्यहीँबाट आएर यहाँ पनि के रेस्ट गरे भन्नु होला, राम्रो ठाउँ देखेपछि त्यस्तो पानी सानी खानु पऱ्यो, क्लिक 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 गर्नु पऱ्यो होइन कि कसो, अनि नभए त मजै आउँदैन नि। यति भएन भने त फेरि आनन्दै आउँदैन नि हामी। तर भ्यू चाहिँ क्या कसम पनि तपाईँको यस्तो मजाको देखाएको छ। ए बाबा, सक्छ त कसैले? सक्दैन भने जस्तो क्या। अनि हजुर आउनु यो बाटो आउनुभयो भने चाहिँ तलै फ्युल हालेर आउनुहोस् है। अनि सक्दो हजुरहरू आउट अफ भ्याली निस्किनुहुन्छ भने चाहिँ क्यासै बोकेर हिँड्दाखेरि बेटर हुन्छ है, मेरो आफ्नो पोइन्ट अफ भ्यूमा है। किन भन्दा तपाईँको बाहिरमा क्युआर भन्ने नहुने त भएको छैन, त्यही पनि हुन्छ होइन। त्यही पनि अब अलिकति क्यासै बोकेर हिँड्यो भने अलिक सजिलो हुन्छ भनेर हो होइन।
कहिलेकाहीँ सर्भर चल्दैन भन्नु।
अब कहिलेकाहीँ आफ्नो नेट चल्दैन, सर्भर चल्दैन होइन।
ए हो, त्यहाँ माथिको त्यसरी खेल्ने नि रहेछ।
ओहो, यहाँ रहेछ नि त स्विङको त। ए त्यही भएर अब थाहा भएको बाटोसम्म उसले लिड गर्छ होइन, अनि थाहा नभएको बाटोबाट चाहिँ म लिड गर्छु भनेर हो क्या। ए थाहा नभएको बाटोबाट चाहिँ म लिड गर्छु अरे, अनि त्यसपछि अब सोध्दै जाने, हड्डी नभएको जिब्रो लरबरिन्छ होइन कि कसो हो होइन। जा है जा, चाकमा गु अड्के जस्तो छ ड्राइभरको, त्यहाँ त्यहाँ टुटु गर्छ त अनि होइन। यहाँबाट चाहिँ तपाईँको सिधै सर्टकट बाटो हो है, तपाईँहरू उता बालाजुको बाटोबाट नि आउन सक्नुहुन्छ होइन, तर यो चाहिँ सर्टकट, यताबाट चाहिँ तपाईँको सर्ट पर्छ भनौँ न। भर्खर भर्खरको ताजा ताजा बाटो हो ज्यू, ताजा ताजा। ओए यहाँबाट हेर्नु त, आम्मामामामामा कति तल हो। यहाँ चाहिँ दर्ता गर्नुपर्ने, सवारी दर्ता गर्नुपर्ने होला। खतरा मजाको रहेछ है ठाउँ चाहिँ। ए बा हाइट मजाको रहेछ ठाउँ,
हामी त दर्तै नगरिकन गयो।
मजाको ठाउँ रहेछ है। तर दामी ठिकै छ होइन, के छ र आफ्नै त हो नि। भिडियो रेकर्ड भिडियो डिलिट गर्ला होला, म चाहिँ हिँडेको, मैले रेकर्ड गर्दै हिँडिरहेको छु होइन, त्यही भएर चल्दै भाइ होइन।
अगाडि।
के गर्नु त अब, थाहा थिएन भन्ने नि, अब डिलिट गर्दै जाने हो होइन। अब आफूलाई थाहा थिएन सीमा सुरक्षा क्षेत्र अरे यो होइन, अब भिडियो बनाउनु मिल्दैन अरे, यहीँबाट भिडियो चाहिँ रोकिदिउँ न, के छ र। शिवपुरी डाँडा अरे होइन, साथीको भिडियो डिलिट गर्न ला जस्तो छ, म चाहिँ यहाँ बसेर मोबाइल चाहिँ झिक्छु, भिडियो डिलिट गर्न ला जस्तो छ।